अनि यो क्षेत्रफलमा लगाएर जुन अर्ग्यानिकको कुरा गर्नुभयो, अनि विदेशमा भएको छोराछोरीलाई पनि यहाँ ल्याउने, उनीहरूलाई चाहिँ आय आर्जनसँग चाहिँ कसरी जोड्न सकिन्छ?
हजुर,
10 कट्ठामा चाहिँ उसको आत्मनिर्भर हुने कुरा, किनभने सबैको त पैसासँग जोडिन्छ अहिले जीवन।
यस्तो छ, वास्तवमा पैसा धेरै भन्दा पनि अरू कुरा धेरै चाहिएको छ। पैसा धेरै कमाइसकेका मान्छेहरूलाई पनि त जीवन भोग्न सकेका छैन नि हामीले। उनीहरूलाई कसरी सुन्दर अर्ग्यानिक जीवन भोगाउने भन्ने चाहिँ हाम्रो कुरा हो, त्यो खालका मान्छेलाई पनि।
तर मान्छेको बुझाइ त के छ भने पैसा भएपछि सबै कुरा हुन्छ, तर सबै कुरा हुँदा हुँदै पनि तपाईँको त्यसको अनुभूत गर्न पाएको छैन।
अँ, शान्ति छैन, शान्ति भएन।
यस्तो छ, मान्छेहरू अहिलेसम्म मिथ्यामा छन्, भ्रममा छ। त्यो भ्रमलाई कसरी उजागर गर्ने भन्ने चाहिँ कुरो छ। त्यसमा मेरो अर्को राइटअप छ एउटा, त्यो राइटअप हेर्नुभयो भने हजुरलाई केही नोटिस हुन्छ।
तपाईँ 12 वर्ष अगाडिको कुरा र अहिले 12 वर्ष विदेश अमेरिका गएर आइसकेपछिको यो धारणामा चाहिँ के लाग्छ?
हजुर हजुर,
पहिला चाहिँ तपाईँले के लाग्छ, अहिले त्यहाँ गएर चाहिँ यसो माइन्ड फ्रेस भएको हो कि के भएको अलिकति?
अनि यस्तो जस्तै आज म जुन कन्टेस्टमा छु, यो कन्टेस्टमा पुरै नेपालमा धेरै मान्छे छ। आज मैले 10 कट्ठा जग्गामा यो खालको बनाएँ भने मेरो लेभलका 10 लाख मान्छे कम्तीमा छ। 1 लाख मान्छे त मेरै नेटवर्कमा छ म। त्यो 10 लाख मान्छेले यो लेभलको गऱ्यो भने त 1 करोड कट्ठा जग्गा चाहिँ यस्तै बन्ने भयो, अर्ग्यानिक फार्मिङ। अस्ति उहाँले आउनुभयो, यो त अर्नामेन्टल फार्मिङ, अर्ग्यानिक फार्मिङ कृषिको आएको हाम्रो नीलकमल सिंहले। भनेपछि यो कसरी क्याम्पेन उहाँसम्म पुर्याउने भन्ने पनि मेरो एउटा मिसन हो, मेरो एउटा भाव हो। जस्तै मेरै बच्चाहरू आउँदैछन् अब 10 दिन 1 महिना पछाडि, अनि मलाई फिलिङ छ, wow, that's better than there, it's so nice, होइन, organic, natural, I love it. अनि उनीहरूले भनुन्, उनीहरूको साथीसम्म पनि त्यो भाव पुर्याउन सकियोस् भन्ने चाहिँ मेरो सोच हो।
अनि जुन तपाईँले 1 मिनटको समय दिने कुरा गर्नुभएको छ नि, त्यो चाहिँ तपाईँको साथीहरू अर्थात् अमेरिका बस्नेहरू अर्थात् विदेश बस्नेहरूले यसले कतिको एक्सेप्ट गर्छ जस्तो लाग्छ?
हजुर, डेफिनेटली। त्यो यदि समाजले चाहिँ अलिकति स्टेप अप गर्यो, समाजले सरकार बनाउने हो, समाजले स्टेप अप गर्यो भने सरकारले गर्ने हो, सरकारले समाज बनाउँछ जस्तो अहिले देखिन्छ। मेरो त्यसमा अलिकति फरक छ धारणा। यो संसारको दोषी कोही छ भने मै छु, दोस्रो छैन भन्ने मेरो भाव हो। त्यो विश्वासले चाहिँ मलाई त्यस्तो भएको हो। तपाईँ अरूलाई दोष देखाउनुहुन्छ भने तपाईँ समाधान निकाल्न सक्नुहुन्न, दोष आफूलाई देखाउनुहुन्छ भने समाधान निकाल्न सक्छ। Whoever it is. म यो फिलिङ्सले मलाई ट्रस्ट बिल्डिङ भएको अलिकति।
अब कृषि कर्मलाई यति बेला तपाईँको मान्छेहरूले नेगेटिभ नेगेटिभ रूपमा मात्रै लिन्छ, त्यसमा पनि तपाईँले अर्ग्यानिक कुरा गर्नुभयो, अब यो अर्ग्यानिक हुन्छ र भन्ने यति बेला आधुनिकमा आइसकेको छ।
हजुर, हो, यस्तो यो माहौल हो, यो माहौल हो। मान्छे माहौलको पछाडि लाग्ने हो, सत्यको पछाडि लाग्दैन नि।
पहिले त थियो नि त अर्ग्यानिकै होइन?
सत्यबोध धेरै पछि हुन्छ, सत्यबोध अलिक पछि हुन्छ होइन, मान्छे रुमरको पछाडि लाग्ने हो होइन।
10 वर्ष अगाडि पनि अर्ग्यानिकै थियो नि त।
भनेपछि यो अभियानले सार्थकता पाउँछ भन्ने विश्वस्त हुनुहुन्छ।
म अब सहर भयो, अनि घरको मुनि बाँस हुन्छ, अनि त्यो चाहिँ अब गर्नु पर्यो।
हुँदैन।
त्यो चाहिँ मान्छेहरूले गर्ने एडभोकेसी गर्ने, लबिङ गर्ने, बाँसबाट त्यहाँ के अरे चाम बाँस चाहिन्थ्यो, किला गाड्नु पर्थ्यो,
अहिले अब त्यसको आवश्यकता छैन त्यसलाई।
अनि अहिले त्यसको आवश्यकता छैन।
अँ।
सर्भिस गरोस् कहीँ कहीँ भन्ने त्यो कन्सेप्ट हो।
यो त धेरै ठुलो हुन्छ नि बाबु, तिमीले काटेर कटिङ गरेर मिलाउने अरे।
फलेको अनि यसलाई ट्रिमिङ गर्ने 15 फिटभन्दा बढी नगर्ने। यो चाहिँ दुईवटा प्लान्ट छ होइन, दुईवटा प्लान्टको बिचमा यो बोडी आयो होइन। यो चाहिँ अब यस मल्टिलेयर फार्मिङ पनि भन्छ, मल्टिलेयर हो नि। त्यहाँबाट यो भयो दुइटामा, अनि यसको मुनि चाहिँ यो भयो है। जस्तै यो ड्रागन यहाँ भयो। अनि यो चाहिँ यसरी गरे यसमा गयो। यसमा चाहिँ तपाईँलाई किलो गाड्ने, ठमेरा गाड्ने, धिक्रा गाड्ने, ठुलो बाँसहरू गाड्ने, माझ बढाउने भयो भने चाहिँ अलिक फोहोर जस्तो भयो, गज्याङ जस्तो मान्छेले काम गर्दैन। अब यो चाहिँ तपाईँलाई के भने सबै यो डोरी बनेको छ। यो डोरी 3 वर्षसम्म केही हुँदैन। यो पोहोरको अहिले पनि यो
यो के को डोरी हो बाबु यो?
3 वर्ष यो डोरी सफा पनि भयो, राम्रो भयो। यो तपाईँलाई यसरी हिँड्दाखेरि हेडमा यसले कभर गरेको छ होइन। यहाँबाट यो बोडी सब झरेको हुन्छ, हिँड्दाखेरि यसले तपाईँलाई मसाज गरेको
बच्चालाई भागेर त कहाँ कि तपाईँहरूको नटपटको
कति राम्रो एकदम
अलिकति अलिकति ब्युटिफुल होस्, अलिकति ब्युटिफुल होस् होइन। अब कलरफुल सबै बोडीले झरेको हुन्छ नि। अनि चाहिँ आनन्द भएको हुन्छ। यताको बारीलाई
यहाँको देखेर यता पनि मन लाग्यो।
इन्सपायर्ड गरौँ। अनि यो हाम्रो पानी आउने कुलो पनि हो। त्यो बोरिङ यहाँबाट अन गर्ने बित्तिकै पानी यहाँ आउँछ, पानी आउँछ। अनि यो पानी नजिकको सबै नजिकको
अनि कटहरहरूको चाहिँ
कटहरहरू यो 12 मासे कटहर हो। यो पानी चाहिँ हजुरको प्रत्येक ठाउँमा हामी जाँदा पानी त्यहीँ हुन्छ। यसको चाहिँ पम्पिङ यसरी गरिएको
बाबु त्यो तिमीले यसरी घुमेर पानी ल्याए कुहीँबाट ल्याएको हो?
छ। त्यो हजुर,
ए मलाई हो त्यसको
यो कटहर चाहिँ हजुर 12 मासे कटहर हो होइन। अनि यो चाहिँ 12 मास फल्छ, वर्ष सधैँ फल्छ। र यो अहिले कुनै पनि 1 वर्ष भएको
छैन है। बोडी कति लामो लामो बोडी रहेछन् है।
यो अहिले 10 महिना
बोडी राम्रो अम्बकहरू फलिसके।
धेरै